विकास र समृद्धि, सुशासन र समृद्ध नेपालको चुचुरो हामीले पाल गर्ने हो भने हिजो गणतन्त्रको चुचुरोसम्म जो हामी पुगेका छौँ त्यहाँबाट ओर्लिएर अर्को बाटो लियौँ, अर्को यात्रा गरौँ भनेकै थिएँ मैले। तर प्रचण्डजी भित्रभित्र गलिसक्नु भएको थियो, मलाई त थाहा थियो, तर उहाँ यति मिठो र चिल्लो कुरा गर्नुहुन्छ, धेरै मान्छेहरू उहाँलाई बुझ्दैनन्। र मैले अहिले सोच्ने पनि गर्छु उहाँहरूको नाम पनि कस्तो जुरेछ। म हाम्रो प्रधानमन्त्रीजी अस्वस्थ हुनुहुन्छ, उहाँ पूर्ण स्वास्थ्य लाभको कामना गर्छु र उहाँहरू छिटो उहाँको स्वास्थ्य लाभ होस् भन्ने चाहन्छु। एउटा खड्गप्रसाद, खड्ग अर्थात् तरबार, तरबार लिने एकजना, अर्का पुष्प कमल फुलको थुङ्गा लिने अर्कोजना। एक हातमा खड्ग तरबार र अर्को हातमा पुष्प फुल लिएर उहाँले जनतालाई एउटाले धम्क्याउने थर्काउने, अर्कोले फकाउने गरिराख्नु भएको छ। र दुवैजनाले पुर्याउने कहाँ हो? पुर्याउने भनेको खाडामै पुर्याउने हो उहाँहरूले। त्यसैले म मित्रलाई के आग्रह गर्न चाहन्छु भने खड्गप्रसाद र पुष्प कमलको भ्रममा पर्नु आवश्यक छैन। म यो कुरा बुझेर नै मेरो साथीहरूसँग कुनै दुश्मनी छैन, मेरो अत्यन्त राम्रो अन्तरङ्ग कुरा अहिले पनि हुन्छ, तर कुरा यहाँ त विचारको हो, व्यक्तिगत सम्बन्धको होइन। विचारको हिसाबले उहाँहरू स्खलित भइसक्नुभयो, साथीहरू थाकिसक्नुभयो। अब त्यहीँ बसेर हिजोकै जुन शिखर चढिएको थियो त्यहीँ बसेर राज्य सत्ताको दोहन गरेर लाभ लिने ठाउँमा साथीहरू पुग्नु भएको छ। त्यही हुनाले म जस्तो मान्छे, तपाईँहरूको सद्भावले प्रधानमन्त्री भइसकेको मान्छे यो देशलाई फेरि एउटा उन्नतिको नयाँ शिखरमा लाने हो भने नयाँ ढङ्गले अर्को यात्रा अगाडि बढाउनु पर्छ। हिजोका 100 वर्ष 200 वर्ष पहिलेको पुँजीवाद र 150 वर्ष पहिलेको चाहिँ कम्युनिस्ट सिद्धान्त साम्यवाद बोकेर अब हुँदैन। विश्वमा ठुलो क्रान्तिकारी परिवर्तन, वैज्ञानिक परिवर्तन आइसकेको छ। विश्वमा चौथो औद्योगिक क्रान्ति भएका कुरा छन्। डिजिटल प्रविधिले संसारलाई एउटा ठाउँमा ल्याइदिएको छ। यस्तो अवस्थामा अब हिजोको विचार र दर्शनले हुँदैन, नयाँ विचार दर्शन चाहिन्छ भनेर पुँजीवाद र साम्यवादको विकल्पमा हामीले एउटा समुन्नत सङ्घीय समाजवादको नयाँ विचार लिएर अगाडि हामी आएका हौँ। त्यसैले त्यत्तिकै लहरमा आयो यो कुरा होइन। त्यसैले म साथीलाई आग्रह गर्न चाहन्छु, साथी हो, अब हामी समाजवादी पार्टी नेपाललाई मात्रै होइन, विश्व 21औं शताब्दीको विश्वलाई नै एउटा नयाँ दिशा दिनको निम्ति हामी अगाडि छौँ। त्यसैले यो सन्दर्भमा हामीले तपाईँहरूलाई एउटा अन्तर्हृदयदेखि आग्रह गर्न चाहन्छौँ, हामी विकल्प दिन्छौँ। काङ्ग्रेसलाई अब सम्मानपूर्वक विदा गरौँ, कम्युनिस्टहरूलाई पनि सम्मानपूर्वक उहाँहरूलाई विदा गरौँ र नयाँ विकल्पको रूपमा आएको समाजवादी जुन शक्ति छ त्यसलाई नेपालको राजनीतिमा स्थापित गरौँ।